मारामार
ठिकै छ
दिनका दिन हैन नयाँ नयाँ घटना घटिरहेको हुन्छन् हैन, त्यो विषयमा बोल्नै पर्यो। र राष्ट्रिय तामाङ राष्ट्रिय महासङ्घ हैन, घेदुङ हैन, राष्ट्रिय तामाङ राष्ट्रिय घेदुङको अध्यक्ष के अरे महासचिव जस्तो मान्छे, राष्ट्रिय घेदुङको महासचिव जस्तो मान्छे, त्यसमा त ठुलो जिम्मेवारी हुन्छ नि त
घेदुङ, राष्ट्रिय घेदुङ मास ठिकै छ, समुदायले दिने अथवा आफूले गर्न सक्ने जति।
है। होइन, भए पनि प्रवीण बलले बोल्ने प्राय कुरा चाहिँ सुन्छु होइन।
हजुर
अनि कतिपय एउटा स्टेजमा तपाईँ हामी भेटघाट भएको छ क्या, त्यो बेला तपाईँले जुन किसिमको आफ्नो तर्क राख्नुहुन्छ नि, त्यो पोइन्ट चाहिँ मलाई साह्रै मनपर्छ कि किनभने अहिले पछिल्लो समयको जुन युवाहरू हुन्छ नि, तपाईँ जस्तो युवाहरू होइन, के गरौँ समुदायलाई के दिउँ भन्ने जुन एउटा जोस जाँगर आफ्नो पोइन्ट अफ होइन, पोइन्ट अफ भ्यूको कुरा सबैले बुझ्ने किसिमले राख्नुहुन्छ कि।
ठिक छ, कोसिस गर्ने हो दाइ, त्यही त
यदि मिठो बोल्ने मान्छेको हामी कार्यक्रम कहाँबाट सुरु गरौँ जस्तो भयो क्या है। अब परिचयबाटै जाउँ होइन।
त्यही छ। हुन्छ।
तपाईँ प्रवीण बल त मलाई थाहा भएकै कुरा, तैपनि प्रवीण बलको सानो छोटकरीमा तपाईँको परिचयबाट सुरुवात गरौँ न।
म प्रवीण कुमार बल, घर चाहिँ रामेछाप हो। करिब करिब म काठमाडौँमा आएको केही वर्ष भए। त्यो वर्ष पछाडि सामाजिक हिसाबले अहिले म नेपाल राष्ट्रिय तामाङ घेदुङको महासचिवको भूमिका निर्वाह गर्दै आइराखेको छु। भन्ने अन्य हिसाबले सामाजिक हिसाबले समाजमा भइराखेको जुन खालको चाहिँ
ठिक छ।
विपत्तिहरू अन्य जुन खालका मानवीय हिसाबले हुने विभिन्न समस्याहरूसँग चाहिँ नजिक रहेर दिनदुखीहरूसँग नजिकै रहेर अलिकति सहयोगी भावनाको हिसाबले अगाडि बढिराखेको छु भने व्यावसायिक हिसाबले मेरो आफ्नै एउटा चाहिँ कन्सल्टेन्सी अथवा यो म एब्रोड स्टडीको चाहिँ काम गरिराखेको छु भने आफूले काम गरेर समाजमा सक्ने खालको कामहरू गरिराखेको छु र अहिले हाललाई म बौद्ध नयाँ बस्तीमा बस्दै आइराखेको छु।
भनेपछि अहिले नेपाल तामाङ राष्ट्रिय घेदुङको चाहिँ महासचिव
हजुर,
कति वर्ष, कति कार्यकाल भनौँ, वर्ष त के भन्ने, कति कार्यकाल हुनुभयो तपाईँ?
करिब करिब अहिले कार्यकाल भन्दा पनि हामीले हाम्रो राष्ट्रिय तामाङ घेदुङको जीवन अथवा स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरि राष्ट्रिय तामाङ घेदुङलाई हामीले अन्य राजनीतिक पार्टी र यसको भागबन्डा भन्दा पनि यसको नेतृत्वमा रहेर हामीले समाज र समुदायको हितमा के कति गर्न सकिन्छ, त्यो कारणले हामीले यहाँ नेता बन्न आउने भन्दा पनि हामीले काम कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दाखेरि यहाँ कसले कति कार्यकालको कहाँ भयो र के भयो भन्ने भन्दा पनि अब हामीले सक्दो आफूले सक्नेसम्मको, सकेसम्मको र सक्दासम्मको चाहिँ समाजको निमित्त सेवा गर्नुपर्छ भन्ने हिसाबले आइराखेको छु। म विगत करिब करिब 5-7 वर्षदेखि चाहिँ म राष्ट्रिय तामाङ घेदुङको महासचिवको जिम्मेवारीको रूपमा रहेर काम गर्दै आइराखेको छु।
अब तामाङहरूको धेरै सङ्घ संस्था छन् होइन, त्यो बिचमा पनि अब नेपाल तामाङ घेदुङ र तामाङ राष्ट्रिय घेदुङ भनेको एउटा तामाङहरूको ठुलो संस्था अथवा जिम्मेवारी संस्थाको रूपमा लिन्छन्।
हजुर,
यो राष्ट्रिय घेदुङको मेन उद्देश्य चाहिँ के हो, खास गर्ने काम के के हो?
राष्ट्रिय तामाङ घेदुङको गर्ने काम र यसले स्थापना कालमा नै आफूले स्थापना गर्नुभन्दा अगाडि नै यसले आफ्नो उद्देश्यहरू क्रिएट गरेको छ। वास्तविक अर्थमा सदियौँदेखि तामाङहरूभित्र भएको उत्पीडन, तामाङ जातिभित्र भएको आफ्नो संस्कार संस्कृतिको जुन खालको राज्यबाट पाउनुपर्ने जुन खालको सम्मान अथवा यसको खालको अधिकारका कुराहरू थिए, यी सबै चिजहरू जो हिजोदेखि अहिलेसम्म आउँदा राज्य एकीकरणसँगै तामाङहरूको हरेक चिजहरू हराइसकेको अथवा नष्ट गरिसकेको अवस्था थियो। त्यसलाई कसरी पुनर्लेखन गर्ने र फेरि पनि तामाङहरूको संस्कार संस्कृति र तामाङहरूको आफ्नो जीवनको मूल्य र मान्यतालाई कसरी बचाउने र यसलाई फेरि कसरी इतिहासमा लिपिबद्ध गर्न सकिन्छ भन्ने हिसाबले स्थापना गरिएको र तामाङको जीवनसँग जोडेर तामाङको हरेक दुःख सुख, तामाङको हरेक संस्कार संस्कृति र तामाङका पहिचान र आफ्ना मुद्दाहरूलाई चाहिँ विशेष गरेर एउटा बिन्दुसम्म उठाउने र यसलाई चाहिँ सांस्कृतिक रूपले पनि यसको आफ्नो जनतालाई चाहिँ जागरण पैदा गराउने र सबै जनताहरूलाई आफ्नो अधिकारप्रति चाहिँ केन्द्रित गराउने र यसले चाहिँ आफ्नो अधिकारले प्राप्त गर्नका निमित्त अथवा तामाङहरूको भाषा, धर्म, संस्कार संस्कृतिको जगेर्ना गर्नको निमित्त मूल ध्येय बोकेर खोलेको संस्था हो।
एजेन्डा अथवा भनौँ उद्देश्य त अत्यन्तै राम्रो देखिन्छ जुनै पनि सङ्घ संस्थाको होइन, खोल्दाखेरि अब उहाँहरूले ल्याउने कुराहरू होइन, तपाईँहरूले बोल्ने कुराहरू, तर कतिपय कुराहरू देखिन्छ क्या, एजेन्डा एकतिर भए पनि होइन, तामाङहरूको मुद्दाको लागि भनौँ न एक किसिमको तामाङ राष्ट्रिय घेदुङ भनेर त तपाईँको त्यसले देखिन्छ कि तामाङहरूको चाहिँ हकहितको लागि खोलेको, तामाङको होइन आफ्नो पहिचानको लागि भनौँ, हरेक क्षेत्रबाट हाम्रो संस्कार संस्कृति लड्नको निम्ति भनौँ, हरेक होइन एङ्गलबाट चाहिँ हाम्रो लागि तामाङ समुदायको लागि नै भनेर खोलेको देखिन्छ।
हजुर हजुर हजुर
तैपनि कतिपय सङ्घ संस्था म देख्छु क्या तपाईँहरूको नेपाल तामाङ घेदुङ र राष्ट्रिय घेदुङभित्रै पनि एउटा एजेन्डाभित्र तपाईँहरू बस्न नसक्नु, आखिर त समुदायकै लागि खोलेको, समुदाय उत्थानको लागि गरेको होइन, र पनि कतिपय एजेन्डाहरू तपाईँको एकै ठाउँमा नदेखिँदाखेरि चाहिँ के यो के कारणले यो एकै ठाउँमा उभिन नसकिनु कारण चाहिँ के हो त्यो खास?
यो कुरा त समग्र रूपमा तामाङ समुदायको आम तामाङ जनसमुदायसँग प्रष्ट छ। हामी के भन्छौँ भने सामाजिक मूल्य र मान्यतामा आधारित भएर तामाङ समुदायको हितमा कामहरू गर्दै आइरहेका छौँ भने काम गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। तर चाहिँ कतिपय सङ्घ संस्थाहरू अथवा तपाईँले नाम निकालिहाल्नुभयो होइन, अब अहिले तामाङ घेदुङकै कुराकानी गर्दाखेरि पछिल्लो चरणमा धेरै चाहिँ मुद्दाहरू जसरी एउटा ओझेलमा पार्ने अथवा मुद्दाहरू सेपोटेज हुने अथवा मुद्दाहरू एकदम चाहिँ अगाडि बढ्न नसक्ने कुराहरू किन त भन्दाखेरि कुनै पनि पार्टीको मातहतमा अथवा कुनै पनि पार्टीको भातृ सङ्गठन जस्तो हुनु हुँदैन सामाजिक संस्था भन्ने कुरा हो। किनकि हामी कुनै पनि पार्टीको अन्डरमा रहेर हामी कुनै पनि तामाङ समुदायको हितमा काम गर्न सक्दैनौँ। होइन भने हिजोदेखि अहिलेसम्म आउँदाखेरि तपाईँलाई थाहा छ, चाहे त्यो चाहिँ पञ्चायतको बेलामा होस्, चाहे बहुदलको बेलामा होस्, चाहे माओवादीको जनयुद्ध पश्चातको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा होस्, तामाङहरूको मुद्दालाई कुन चाहिँ पार्टीले उठान गर्यो र कुन चाहिँ पार्टीले यसको हाम्रो मर्मलाई बुझेर अधिकार सुनिश्चितताको निमित्त लड्यो भन्ने कुरा तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ। तैपनि आज त्यही चाहिँ छर्लङ्गा हुँदा हुँदै खोलिएको तामाङ सङ्घ संस्थाहरूले पार्टीको उद्देश्यलाई पूर्ति गर्नको निमित्त आफ्नो समुदाय र समाजमा उठेका कुराहरूलाई दबाउने र चाहिँ उसको अधीनमा रहनुपर्ने कुनै कारणहरू छ र छैनन् हो। त्यही कारणले पनि हाम्रो मत भिन्नता त पहिलो कुरा यहाँ नै हो। किनकि म भन्छु तामाङले राजनीति गर्न हुँदैन भन्ने कुरा होइन, राजनीति गर्नुपर्छ, तर राजनीति कसको राजनीति गर्नु पर्यो भने तामाङको राजनीति गर्नु पर्यो नि है। तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, चाहे एमालेमा रहनुहोस्, चाहे माओवादीमा रहनुहोस्, चाहे काङ्ग्रेसमा, जुनसुकै विचार र सिद्धान्तको हिसाबले तपाईँ जहाँ सङ्गठित भए पनि त्यसले आफ्नो समुदाय र समाजको निमित्त उसले कति गर्यो र त्यतातिर कति उसले राजनीति अथवा कति चाहिँ अप्रेरित भएर अगाडि बढ्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने त्यतातिर जाँदैन भने तपाईँले भर्खरै देख्नुभयो चाहिँ भगवती पाण्डेको केस होइन, जहाँनिर एउटा महासचिवले राजीनामा दिनु परेको अवस्था छ, त्यसको छानबिन समिति बनेको छ होइन, एउटा चाहिँ गृहमन्त्रीसँग बसेर चाहिँ सहमति गर्दैमा पार्टीले चाहिँ निर्देशन दिँदैमा त्यो उठान भएको आन्दोलन अथवा मुद्दा अथवा त्यहाँ कैयौँ तामाङ चेलीहरूले चाहिँ त्यत्रो बर्बर दमन सहेर अथवा त्यत्रो तामाङ समुदायले भावनात्मक हिसाबले एउटा उर्लिएको आन्दोलनको महासागरलाई कहाँनिर लगेर थन्काउनु भयो त? यसको उत्तर त दिनु पर्ला नि त। यसको नेतृत्व कसले गर्नुभएको थियो त होइन? त्यसको नेतृत्व गर्ने संस्थाको व्यक्तिहरूले त्यसको चाहिँ जिम्मेवारी गर्ने अथवा समाजलाई प्रश्न गर्ने काम त गर्नु पर्यो नि।
यसको जिम्मेवारी त राष्ट्रिय घेदुङ पनि त हो, के अङ्ग त होला नि यसमा, छैन?
होइन? यसमा चाहिँ यसमा यस्तो भयो, उहाँहरूले तामसालिङ सङ्घर्ष समिति र नेपाल तामाङ घेदुङको नेतृत्वमा अथवा नेपाल तामाङ घेदुङको नेतृत्वमा उहाँहरूले आन्दोलनको चाहिँ घोषणा गर्नुभयो, उहाँहरूले चाहिँ आह्वान गर्नुभयो।
त्यसमा तपाईँहरूको समर्थन थिएन?
त्यस पछाडि हामीले फेरि अर्को कार्यक्रम गरिराख्नुपर्छ भन्ने लागेन र हामीले हाम्रो मुद्दा, हाम्रो भावना, हाम्रा विचार र हाम्रा सबै चिजहरू एउटा हुँदा हुँदै पनि हामीले अर्को कार्यक्रमतिर नगइकन सबै सङ्घ संस्थाहरूलाई त्यही आन्दोलनमा अथवा त्यही मुभमेन्टमा चाहिँ हामीले सबैलाई आह्वान गरेका हौँ, सबै जानुपर्छ भनेर हामी पनि पुगेका थियौँ, हामी पनि गएका थियौँ। हाम्रा कैयौँ चाहिँ तामाङ समुदायका चाहिँ साथीहरू जानुपर्छ, सङ्घ संस्थाहरू सबैको प्रतिनिधिहरू चाहिँ आइराख्नु भएको थियो होइन। त्यहाँ आन्दोलनै हामीले 2-3 थरीले जानुपर्छ भन्ने छैन। र त्यही बेलामा पनि उहाँहरूले के चाहिँ गलत गर्नुभयो भने सबै तामाङ सङ्घ संस्थाहरूको संयुक्त रूपमा आन्दोलन अथवा सङ्घर्ष समितिको तयारी गर्नु भएन है। किनभने यहाँ चाहिँ खालि आफूले राजनीति गरेर तामाङहरूको टाउका देखाएर पार्टीमा बार्गेनिङ गर्ने ठाउँको रूपमा मात्र चाहिँ संस्थालाई लिनुहुन्न भन्ने हाम्रो अनुरोध हो होइन। नभएको भए त्यो आन्दोलन त एउटा चरणमा पुगिसकेका थियो नि, एउटा उत्कर्षमा पुग्नुपर्ने थियो नि त। त्यो आन्दोलन त भन्यो भने तामसालिङ आन्दोलनसँग जोडिनुपर्ने आन्दोलन थियो नि। अन्ततगत न भगवती पाण्डेले कारवाही बेहोर्नु पर्यो, न त्यसका चाहिँ यता चाहिँ भएको चाहिँ प्रशासनका प्रमुख दानबारले कारवाही बेहोर्नु पर्यो, तामाङ चेलीहरूले त्यत्रो चाहिँ यातना खेप्नु पर्यो, अनि हामीले त्यत्रो चोट खेप्नु पर्यो, अनि सबै मान्छेहरूलाई त्यसरी एउटा भडखारामा लगेर चाहिँ राख्ने काम भए पछाडि सङ्घ संस्थाहरू समुदायप्रति आफ्ना समाजप्रति कति उत्तरदायी छ भन्ने कुराको चाहिँ पुष्टि हुन्छ नै।
कतिपय कुराहरू देखिन्छ कि तपाईँले भने जस्तै गरेर यो हाम्रो सङ्घ संस्थाहरू हरेक कुरामा अलिकति होइन सुरुमा जोस जाँगर देखिन्छ र पछिल्लो समयमा गइसकेपछि अब विभिन्न किसिमको अब त्यहाँ कुराहरू होलान् होइन, ती कारणले पनि पछाडि होलान्।
हजुर
तैपनि जस्तै एकछिनलाई मानौँ न, अब लोछार एकदम नजिकै आइरहेको छ होइन, लोछारकै विषयमा ल्याउन योभन्दा अगाडि होइन ठिक छ, राज्यको लागि तामाङहरूको शक्ति प्रदर्शन गर्नको निमित्त टुँडी खेलमा राज्यलाई देखाउनुको निमित्त टुँडी खेलमा सुरुवात गर्नको निमित्त होइन हामी पनि तामाङ जातिप्रति लोछार छ है मनाउँछौँ है भनेर एक किसिमको त्यहाँ होइन हाम्रो शक्ति प्रदर्शन गर्नको निमित्त टुँडी खेल गर्नु सही थियो, सही पनि हो, राम्रो पनि हो, गर्नु पनि पर्थ्यो।
हजुर हजुर
तर ती सुरुवातकै दिनको तपाईँलाई अलिकति फर्केर हेर्ने हो भने त्यो बेलामा होइन राष्ट्रिय घेदुङले मान्ने एकातिर यतिसम्म गरिदियो कि अब त्यो लोछार हेर्ने हो भने अब विगतको दिनलाई हामीले इतिहास हेऱ्यो भने तपाईँको त्यही टुँडी खेलमा वल्लो पल्लो चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्ने सम्म बनाउँथ्यो। त्यसले सन्देश चाहिँ के दियो त त्यसले?
हो, हामीले भन्न खोजेको कुरा पनि यो हो। तपाईँको उद्देश्य मेरो उद्देश्य एउटै हो भने हामी एकै ठाउँमा किन हुन सक्दैनौँ, हाम्रो बाटो एउटै किन हुन सक्दैन भन्दाखेरि मैले अघि नै भने यहाँ विभिन्न खालका घुसपेटहरू छन्। यहाँ अरूको अस्तित्वलाई नस्वीकार्ने जुन खालको हामीसँग एउटा दम्ब छ, एउटा घमण्ड छ, त्यसैको कारणले गर्दा पनि हामी उद्देश्य प्राप्तिको निमित्त सफलताको चुलीमा पुग्नको निमित्त एकताबद्ध हुने कुरामा धेरै चाहिँ बिचमा चुनौतीहरू छ, त्यसका खालका चाहिँ बारहरू लागिराखेको छ। फलत त्यही हो, त्यो बेलामा पनि हामीले चाहेको थियो सबै सङ्घ संस्थाहरूको प्रतिनिधित्वमूलक, सबै सङ्घ संस्थाहरूको अस्तित्व रहने गरेर सबैको चाहिँ सहअस्तित्वमा कार्यक्रम गरौँ, सबैको सहभागितामा कार्यक्रम गरौँ भन्ने नै हो। उहाँहरू सधैँभरि हिजो विगतमा उहाँहरूको कहाँ पुगिसक्नुभयो, के गर्नुभयो, अनि आयोजक समिति आफै छ, अनि आफ्नै चाहिँ सल्लाहकार तामाङ घेदोङको सल्लाहकार भन्दै 20 जना भन्दा बढी राज्यको एउटा प्रमुख व्यक्तिहरूलाई हामीले चाहिँ त्यहाँ निमन्त्रणा दिन्छौँ, उहाँहरू शुभकामनाको निमित्त आउनुहुन्छ हो। 20 जना भन्दा बढी चाहिँ आफ्नै आयोजक समितिको चाहिँ सल्लाहकारहरू भनेर चाहिँ पुरै चाहिँ वेरो लगाइदिने होइन, अरू सङ्घ संस्थाहरू कोही छैन होइन, त्यहाँ देख्नको निमित्त देखाउनको निमित्त मात्र होइन होइन। हाम्रो उद्देश्य के थियो भने हिजोदेखि हामीसँग नभएका अथवा हाम्रा हराउँदै गएका हाम्रा संस्कार संस्कृति अथवा आफ्ना चाडपर्वहरूलाई कसरी हामीले चाहिँ स्थापित गर्ने, कसरी फेरि यसलाई अगाडि ल्याउने भन्ने कुरालाई मध्यनजर गरेर एउटा जागरणको रूपमा लोसारलाई हामीले टुँडिखेलमा केन्द्रित गरेका हौँ। जुन लोसारलाई नै विभिन्न ढङ्गले चाहिँ आफूलाई भाषण गर्नका निमित्त, आफूलाई देखाउनका निमित्त अनि चाहिँ आफू देख्नका निमित्त मात्र भयो भने त्यसले आम जनसमुदायमा के सन्देश जान्छ र त्यो समुदायले के सन्देश बोकेर जान्छ र उसले के मनन गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा
कतिपय सङ्घ संस्था यसो सर हेर्थ्यो अरे कि अब तपाईँले भनिहाल्नुभयो अघि नै होइन, कुनै कुनै पार्टीको भातृ सङ्गठन त होइन भन्ने किसिमको पछिल्लो समयमा अलिकति विश्लेषण पनि गर्न थालेका छन् कि।
हो। हजुर
किनभने तपाईँको अब टुँडिखेलको लोछारकै विषय कुरामा अब भनौँ न तपाईँको होइन, योभन्दा कोभिडभन्दा अगाडिको एउटा लोछार कार्यक्रममा पनि त्यहाँ चाहिँ अब एक किसिमले अब राज्यले हामीलाई अब कति होइन भनौँ न एक किसिमले राज्यले हामीलाई चाहिँ मतवाली भनेर भन्ने एउटा जुन हामीलाई थियो पहिला होइन, राज्यले सहित पनि अब तामाङ जातिहरूलाई चाहिँ अब होइन दमन गरिराखेको थियो त इतिहासमा स्पष्टै रूपमा देखिने कुराहरू छन् होइन। र पनि त्यो लोछारको बेलामा जस्तै तपाईँ कोभिडभन्दा अगाडिको लोछार म एक्ज्याक्ट चाहिँ त्यो डेट भनौँ, त्यतिखेर तपाईँको चाहिँ के गर्दैन यसै त मतवाली भन्ने होइन, त्यहाँ तपाईँको चाहिँ ठुलो कार्यक्रम राखेर सबै तपाईँको चाहिँ रक्सीको चाहिँ विज्ञापन गरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ तामाङहरू चाहिँ हो अब चाहिँ हामी चाहिँ तामाङ जाति चाहिँ जाँड खाने जाँदै है भन्ने किसिमको चाहिँ एउटा प्रभाव पार्ने हिसाबले राज्यले देखाउने हिसाबले टुँडी खेलमै चाहिँ तपाईँ त्यस्तो किसिमको चाहिँ बोर्डहरू लगाएर चाहिँ तपाईँ चाहिँ लोछार मान्ने जुन प्रवृत्ति भित्रियो होइन।
हजुर हजुर,
जस्तै अहिले भनौँ न लोछारकै कुरामा योभन्दा अगाडि गएको प्रोग्राममा हाम्रो चलचित्र सङ्घको अध्यक्षज्यूले पनि बोल्नुभएको थियो, कुमारज्यूले पनि बोल्नुभएको थियो, जस्तै लोछार मान्ने अब गाउँदेखि चाहिँ मान्छे चाहिँ काठमाडौँ आउनुपर्ने वातावरण बनायो नि त, एक किसिम त्यसले त नकारात्मकता ल्यायो नि।
यो छ। यो विषयमा सबैले आफ्ना खालका मतान्तरहरू हुने, अथवा अभिव्यक्तिहरू दिने स्वतन्त्रता सबैलाई छ। उहाँले पनि आफ्नो चाहिँ तर्फबाट अथवा एउटा जिम्मेवारी संस्थाको हिसाबले उहाँले आफ्नो अभिव्यक्तिहरू दिनु हुँदाखेरि उहाँले धेरै चिजहरू सोचेरै दिनुभएको होला होइन। त्यो नितान्तै हिसाबले हामीले लोसार के का निमित्त मान्ने, लोसारको मूल्य मान्यता के हो, लोसार कसरी मनाइन्छ होइन, लोसार कहाँ मनाइन्छ, लोसार के का निमित्त मनाउने भन्ने विषयहरू उजागर भइरहँदाखेरि उहाँले भन्नुभएको कुरा हामीले लोसार घर घरमा मनाउनु पर्ने हो, यो यसमा दुई मत छैन, गाउँ गाउँमा मनाउनु पर्ने हो। तर अन्ततगतो यति बेला देश सङ्घीय गणतन्त्रको अवस्थासम्म आइपुग्दा अथवा हिजो देशमा थुप्रै हामी जस्तो तामाङहरूले थुप्रै बलिदान गरेर देश यति बेला एउटा त्यो बलिदानको जगबाट देश गणतन्त्रमय भएको छ। यही गणतन्त्रको अवस्थामा आउँदा पनि हिजो हामीले के का निमित्त बलिदान गर्यौँ हैन, आज फेरि हामीले यो आवाजहरू उठाउँदै गर्नु थियो भने त्यो हाम्रो बलिदान के का निमित्त थियो है, चुनौती यहाँनिर छ। त्यही कारणले पनि हामी के भन्छौँ भने यो अवस्थासम्म आइपुग्दा पनि हाम्रा मागहरू, हाम्रा मुद्दाहरू, हाम्रा पहिचानका कुराहरू जिउका त्युँ छ। अहिलेसम्म कुनै पनि चिजहरू हामीले प्राप्त गरिसकेको अवस्था छैन भने केही संविधानमा उल्लेख भएका कुराहरू पनि कार्यान्वयनको पक्षसम्म नआइराखेको अवस्था छ। त्यसलाई कार्यान्वयन गर्नका निमित्त पनि लोसार एउटा यस्तो केन्द्रबाट विश्वभरिबाट मान्छेले नेपालमा लोसारलाई हेरिराखेको हुन्छ यो बेला, अथवा त्यही लोसारको अवसरमा लाखौँ तामाङ समुदायहरू हामी टुँडिखेलमा जम्मा हुने गर्छौँ र त्यस पछाडि त्यहाँ हामीले शुभकामना आदान प्रदान गर्छौँ। फेरि त्योसँगै हाम्रा केही चिजहरू अहिले पनि पुरा भएका छैनन्, फेरि पनि यसलाई एउटा आन्दोलनको रूपमा, एउटा मुभमेन्टको रूपमा अथवा एउटा जागरणको रूपमा पनि हेर्नुपर्ने अवस्थाहरू छ। त्यो कारणले पनि अहिले टुँडिखेलमा भइराखेको केन्द्रीकृत हाम्रो लोसार चाहिँ हामीले टुँडिखेलमै सधैँभरि हुनुपर्छ भन्ने कुरा होइन, तर टुँडिखेल यस्तो एउटा राजधानीको केन्द्र हो होइन। तपाईँ भन्नुहुन्छ अब हामी गाउँ जाने है, टुँडिखेल र टुँडिखेलमा हामीले मानिलिउँ तपाईँकै अब अहिले हामी यहाँ बसिरहँदाखेरि हाम्रो कुमारजीकै भनाइअनुसार हामी ल चाहिँ गाउँ गाउँमा गर्ने, तर तपाईँ सबैसँग हाम्रा पहुँचहरू छैनन्। तपाईँसँग चाहिँ यातायातको पहुँच नहुन सक्छ, तपाईँसँग स्रोत साधनको पहुँच नहुन सक्छ, राज्यले एक दिन बिदा दिन्छ होइन, तपाईँ यहाँदेखि गाउँ जाँदा एक दिन लाग्छ, तपाईँले त्यो लोसार चाहिँ मान्नुपर्ने अवस्था छ, फेरि त्यहाँबाट फर्किनुपर्ने अवस्था छ। अब हामीले त्यो बिचको समयहरू अथवा त्यो बिचमा हामीले बिहोर्नुपर्ने अवस्थाहरू छ।
होइन, त्यो त यस्तो पनि हुन्छ।
त्यसको निमित्त चाहिँ अब हामीले सबै सङ्घ संस्थाहरूले अब त्यसलाई कसरी सुव्यवस्थित गर्न सकिन्छ, कसरी लोसारमा गाउँ गाउँसम्म चाहिँ हाम्रा मान्छेहरूलाई लैजान सकिन्छ, लोसारलाई गाउँमुखी बनाउनको निमित्त अथवा घरभित्र मनाउनको निमित्त अथवा हाम्रो जीवनमा लोसार मान्ने वातावरण बनाउनको निमित्त हामीले सोच्नुपर्छ। तर तथाकथित रूपमा अहिले त्यो हुँदा हुँदै पनि हामीले टुँडिखेलबाट एउटा दिने सन्देश, एउटा चाहिँ उठाउने हाम्रो आवाज, विद्रोहको आवाज र त्यहाँ हाम्रा चाहिँ जागरणका कुराहरू पनि हामीले कम्तीमा चाहिँ एउटा एक वर्षमा सबभन्दा केन्द्रीकृत ढङ्गले सबैजना एकै ठाउँमा आउने एउटा वातावरण भइराखेको बेलामा त्यो मार्फतबाट अहिले पनि सबै चिजहरू प्राप्त नभएको कारणले गर्दाखेरि फेरि केही चिजहरू हामीले हाम्रो मान्छेहरूलाई एउटा चेतनाको निमित्त अथवा एउटा जागरणको निमित्त पैदा गर्नुपर्ने भएको कारणले पनि अहिलेको अवस्थासम्म हामीले टुँडिखेलमा मनाइराखेका छौँ।
तर अहिले के भइदियो समग्रमा भनौँ न, तपाईँ हाम्रो जेनेरेसनले एक किसिमको लोसार भन्ने कुरा थाहा पाए। अब हामीले नयाँ जेनेरेसनलाई दिने के त भनेपछि टुँडिखेलको लोसार। अहिले धेरैले के भएको छन्, लोसार मान्ने भन्ने साथै टुँडिखेलको मात्रै लोसारलाई लोसार मान्छन्। त्यसमा पनि अझ राष्ट्रिय घेदुङले कहाँ गर्ने र नेपाल तामाङ घेदुङले कहाँ गर्ने भन्ने कुरा यी दुईटामा अझै पनि तपाईँको चाहिँ तामाङहरू अन्यलमा छन् कि। किनभने तपाईँकोबाट एउटा एक पक्षको तपाईँसँग भएको तामाङ समुदाय तपाईँसँग जान्छ, यता घेदुङ भएको संस्थामा भएको मान्छे उतातिर जान्छ। तर तपाईँहरूको यो किचोलले हुन्छ नि, अथवा भनौँ न यो बिचको जुन द्वन्द्व छ नि, त्यो लोसार मान्ने विधि एकछिनलाई मानौँ मेरो घर काभ्रे होइन, मेरो घर तिमालमा पर्छ, तपाईँको लगभग यहाँबाट 75-80 किलोमिटरको दूरीमा पर्छ, त्यहाँसम्म नजाउँ, काभ्रे छुने तपाईँको चाहिँ या तपाईँ चाहिँ साँगा भन्ज्याङसम्म जाउँ, त्यहाँसम्म तपाईँको त्यहाँसम्म पुऱ्याउन सकेको छैन कि लोसार मान्ने विधि चाहिँ के हो त?
हजुर,
त्यसले चाहिँ अब हामीले कहिले चाहिँ गाउँ गाउँ पुऱ्याउने के?
यस्तो छ। अब
त्यसको लागि चाहिँ तपाईँहरू यो मुद्दामा चाहिँ एक ठाउँमा हुने कि नहुने?
अनि यो कुरामा कुनै पनि प्रकारको हाम्रो मत भिन्नता छैन। तैपनि के हो भने मैले अघि पनि भने कतिपय सन्दर्भमा सबैले सबैको अस्तित्वहरू नस्वीकार्दा देखिएको एउटा खालको अलिकति चाहिँ एउटा तिक्तता पैदा भएको हो कि भन्ने जस्तो लाग्ने हो, तर त्यो पटक्कै हामीले मान्नु हुन्न है। त्यो कारणले म त भन्छु लोसार हामीले अहिले यति बेला त टुँडिखेलमा मात्र छैन, लोसार चाहिँ विश्वभरि जहाँ जहाँ तामाङ छ त्यहाँ त्यहाँ लोसार मानिराखेको छ। गाउँ गाउँमा चाहिँ हामीले कार्यक्रमहरू गरेर मानिराखेका छौँ भने अब स्थानीय लेभलका अब स्थानीय सरकारहरूले पनि यति बेला चाहिँ विभिन्न जातिको आफ्ना चाहिँ पहिचान अथवा आफ्ना खालका संस्कार संस्कृतिको जगेर्नाको निमित्त चाहिँ बजेटहरू छुट्याइराखेको छ होइन। त्यो कारणले गर्दाखेरि जो जो तामाङहरू जहाँ जहाँ सम्भव हुन्छ, जहाँ जहाँ रहन्छ चाहिँ घरभित्र भएकाले घरभित्रबाट, गाउँमा भएकाले गाउँबाट, सहरमा भएकाले सहरबाट र हामी विदेश स्वदेश जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट चाहिँ हाम्रो लोसारलाई कसरी व्यवस्थित गर्ने र त्यहीँबाट कसरी मनाउने भन्ने कुरा हो। त्यो कारणले लोसारको पनि आफ्नै मूल्य मान्यता छ, लोसारको आफ्नै विधि छ होइन। तपाईँले भन्नुभयो जस्तै हामीले नाचगान गर्ने मात्र हो कि टुँडिखेलमा उफ्रिने र धुलो उडाउने मात्र हो कि होइन, लोसार त त्यो होइन नि त। लो फेरेको दिन पक्कै पनि हामीले आफूलाई कसरी उपस्थित गराउने त होइन। अब विगतमा भन्ने हो भने हामीले वर्षभरि गरेका हाम्रा विभिन्न खालका कामहरू हुन्छन्, वर्षभरि हाम्रा घरहरू पुरै चाहिँ एक वर्षसम्ममा त्यस्ता खालका चाहिँ केही सरसफाइ गर्नुपर्ने अलिकति चाहिँ फोहोर भइसकेको अवस्था हुन्छ होइन, त्यसलाई चाहिँ सरसफाइ गर्ने, हाम्रा चाहिँ चौतारहरू, हाम्रा ओमहरू, हाम्रा चाहिँ छोर्तेनहरू, हाम्रा गुम्बाहरू, हामीले पूजापाठ गर्ने हाम्रा आफ्ना प्रत्येक घरमा रहेको हाम्रो छोखाङहरू होइन, तिनीहरूलाई चाहिँ कसरी लाखाङहरू, तिनीहरूलाई कसरी चाहिँ कति दिन अगाडिदेखि सरसफाइ गर्ने होइन, त्यसलाई कसरी सजाउने होइन, वास्तविक अर्थमा त्यहाँभित्र हामी कसरी चाहिँ छिर्ने होइन। त्यस पछाडि चाहिँ अब भोलि लो फेर्दैछ भनेपछि अब आजको राति हामीले चाहिँ अहिलेसम्मको भएको चिजहरूलाई कसरी फाल्ने होइन, घ्याप्सो फाल्ने भन्छ नि त हामीले, घ्याप्से फाल्ने, अब हामीले चाहिँ त्यो फाल्नु पर्यो होइन। त्यस पछाडि भोलि नयाँ दिनको स्वागत गर्नु पर्यो आगमनको दिनमा। अनि त्यसै भोलि लोसार सुरु भएपछि हामीले लुङदार दर्ज्यू राख्ने, अनि ठुलो बडासँग चाहिँ गएर चाहिँ हामीले आशीर्वाद माग्ने, एकअर्कामा शुभकामना चाहिँ साटासाट गर्ने, त्यसपछि हाम्रा चेलीबेटीहरूलाई बोलाउने होइन। त्यस पछाडि अझ हामी समाजमा भएका हाम्रा मान्छेहरू सबै एकत्रित हुने, सँगै हुने, कतिपय सन्दर्भमा पिकनिक जाने, नजिक रहेका चाहिँ ठुल्ठुला चाहिँ चौरहरू, पार्टी पौवाहरू अथवा हाम्रा छोर्तेनहरू नजिक रहेर चाहिँ हामी चाहिँ हाम्रा मनभित्रका कुराहरू एकअर्कामा साटासाट गर्ने होइन, त्यो हो नि त।
टुँडिखेलमा हामीले राज्यको प्रमुख बोलाउनुहुन्छ होइन, उहाँलाई तामाङको हरेक कुरामा सम्बोधन गर्न लाउनुहुन्छ, तर गाली पनि गरेर पठाउनुहुन्छ क्या त्यहाँ। त्यो राजनीति गर्ने थलो भएको होइन त्यो टुँडिखेलको जुन लोसार।
अहिले हो निश्चित रूपमा जति बेलासम्म कुनै पनि जातिले आफ्नो संस्कार र संस्कृति अथवा आफ्नो पहिचानका कुराहरू, आफ्ना मागहरू अथवा आफू यो देशको राज्य सत्ताभित्र भएर, यो देशको नागरिक भएर, हामीले तामाङ भएर बाँच्न पाउने अधिकारको सुनिश्चितता हुँदैन, तबसम्म हामीले हाम्रो आवाजहरूलाई उठाउनै पर्छ। किनकि त्यो अहिले पुरा भइसकेको अवस्था छैन। हामी आन्दोलनकै क्रममा छौँ, हामी आन्दोलनकै बिचमा छौँ, हामी आन्दोलनमै छौँ, ताकि हाम्रा कुनै पनि चिजहरू यो राज्य सत्ताबाट प्राप्त गरिसकेको अवस्था छैन। त्यो कारणले पनि कतिपय मुद्दाहरू उठाउँदै गर्दाखेरि, कतिपय विषयवस्तुहरूलाई उजागर गर्दै गर्दाखेरि त्यहाँनिर होला गाली पनि गर्नुपर्ने हुनसक्छ। तपाईँले भन्नुभयो होइन, किनकि चाहिँ लातको बात चाहिँ के अरे बातको चाहिँ बादले मान्दैन भने जस्तै होइन, यो दुनियाँमा आज हिजोदेखि अहिलेसम्म सदियौँदेखि होइन 250 वर्षभन्दा लामो एउटा व्यवस्थालाई फालेर हामी यो व्यवस्थासम्म आइपुग्दा यो व्यवस्थाभित्र पनि तपाईँ हामी फेरि पनि उत्पीडनमा पर्नुपर्ने, तपाईँ हाम्रो अधिकारहरू फेरि पनि वञ्चित हुनुपर्ने है। तपाईँ हामी यो देशको जो खालको चाहिँ अहिले सङ्घीय गणतन्त्रमा बहुभाषा, बहुधर्म, बहुसंस्कृति, तपाईँको चाहिँ यहाँ चाहिँ हरेक जात जातिहरूलाई धर्म निरपेक्षताको कुराहरू कहाँ कार्यान्वयन भएको छ त? त्यो कार्यान्वयन कहिले हुन्छ? त्यो कार्यान्वयन किन गरिँदैन भन्ने कुरा त अब हामीले सुनाउने ठाउँ कहाँ? आम जनताहरूको बिचमा ल्याएर चाहिँ कसरी उजागर गर्ने, कसरी उसको दिमागसम्म पुर्याउने र सिङ्गो तामाङ समुदाय चाहिँ यो विपक्षमा छ, यो विरुद्धमा छ, राज्यले गरेको उत्पीडनको विरुद्धमा छ। त्यो कारणले होसियार है, यो जनसागर फेरि पनि हिजोको चाहिँ शासनलाई जस्तै फाल्नको निमित्त फेरि यो सिंहदरबारतिर आउन नपरोस् भन्ने कुरा हो
ठिक छ, जनसागरले त बुझेँ, त्यो त ठिक छ, त्यो एकदम आवश्यक कुरा पनि हो। त्यस्तो मुद्दामा हामी एकै ठाउँमा उभिनु पनि पर्छ, तामाङ समुदाय उभिनु पनि पर्छ, उभिएको पनि देखिन्छ सँगसँगै। तर हाम्रो संस्कार संस्कृति त तपाईँको त्यो त टुँडिखेलमा ल्याएर सिद्ध्याउनु त भएन नि।
होइन।
त्यसलाई किन तपाईँको चेतना रूपमा तपाईँले लानु पऱ्यो नि गाउँ गाउँमा। तपाईँले अघि नै भन्नुभयो ठुलो बडोसँग आशीर्वाद लिने, मठ मन्दिरहरूदेखि लिएर तपाईँको चाहिँ घ्याप्से फाल्ने हरेक कुरा तपाईँले यति सबै तपाईँलाई थाहा छ। ती कुरा चाहिँ गाउँमा चाहिँ अब नलगिकन त्यो गाउँदेखि चाहिँ काठमाडौँ आउने भयो क्या तपाईँको।
अनि
ती कुरालाई चाहिँ अब गाउँतिर पुऱ्याउने चाहिँ कहिले भने क्या तपाईँहरू?
यस्तो अहिले पछिल्लो चरणमा हेर्दाखेरि विगतमा हामीले केन्द्रीकृत रूपमा टुडीखेलमा थियौँ होइन।
हजुर,
अहिले टुडीखेलमा हुनेभन्दा बाहेकको दिनहरूमा प्रायः जस्तो चाहे एक हप्ता पछाडि, 2 दिन पछाडि, 3 दिन पछाडि, कोही को अगाडि विभिन्न गाउँहरू, विभिन्न जिल्लाहरू, विभिन्न टोल बस्तीहरूमा पनि लोसार कार्यक्रमहरू चाहिँ भइराखेको छ है। अब त्योभन्दा पनि अझ बढी चाहिँ हामीले प्रभाव गाउँतिरै गर्नको निमित्त बिस्तारै अब राज्य सत्ताले हाम्रा मागहरू, हाम्रा अधिकारसँग सम्बन्धित भएर हाम्रा मुद्दाहरूप्रति कति केन्द्रित, कति ध्यान आकर्षण हुन्छ र कति ऊ हुन्छ, त्यो हिसाबले पनि अब हामीले यसलाई बिस्तारै चाहिँ गाउँतिर हामीले लैजानुपर्छ। अहिले जति छ त्यतिले पुग्दैन गाउँमा। तपाईँले भन्नुभयो जस्तै प्रायः जस्तो लोसार गाउँमा चाहिँ अब त्यहाँ चाहिँ रमाइलो पनि हुँदैन, त्यहाँ व्यापकता पनि हुँदैन, किन यता बस्ने, सहरतिर जाउँ भन्ने जुन खालको अहिले हाम्रो एउटा खालको चाहिँ मनस्थिति छ, त्यो हो
त्यो किसिमको हामीले मानसिक चाहिँ डेभलप भइसकेको छ भनौँ, एक किसिमले भनौँ न। तपाईँ टुँडिखेलको गएकै सालको तपाईँ हेर्ने हो भने तपाईँ चाहिँ पुरा अब धेरै चलेको सिङ्गरहरूलाई तपाईँको लाखौँ पैसातिर चाहिँ कन्सर्टको रूपमा चाहिँ तपाईँहरूले परिणत पनि त गर्नु पर्ने त।
त्यो पैसै तिरेर त अब अहिलेसम्म टुडीखेलमा हामीले कलाकारहरू ल्याएको अवस्था छैन। किनभने मङ्गोलियनहरूलाई पनि त्यो त्यो
मङ्गोलियन हार्टलाई नामै लिउँ न, मङ्गोलियन हार्टलाई तपाईँहरूले दिएको पनि कति 6 लाख कि 7 लाख त पैसै दिएर उहाँलाई ल्याउने भने एक किसिमको त्यो त बजारमा पिटेको कुरा त मैले तपाईँलाई उठाउनुपर्छ कि तपाईँ पनि महासचिव भएको नाताले है, तपाईँ कि जिम्मेवारी भएको हुनाले मैले सोधेको कुरा मैले भन्नु खोजेँ त्यो तपाईँको चाहिँ कन्सर्ट गर्दै मैले उहाँको विरोध गर्नु खोजेको होइन, तर यदि तपाईँको हाम्रो संस्कार संस्कृतिलाई त्यहाँ जोगाउने नै हो भने त्यहाँ हाम्रो डम्फुको गीत होला होइन, तपाईँले अघि उठाएको ती कुराहरूलाई चाहिँ अब चाहिँ है यसलाई चाहिँ गाउँतिर लानुपर्छ।
तर त्यो त्यो होइन होइन त्यो बजार यस
तपाईँले अर्को वर्षदेखि अथवा यो वर्ष तपाईँ सुरुवात गर्न सक्नुहुन्थ्यो होला, तर त्यहाँ त कन्सर्टको रूपमा आउने होइन, अनि त्यहाँ त एक किसिमको त भनौँ लोछारको नाममा कन्सर्टको रूपमा देखियो।
त्यो चाहिँ नितान्तै अब धेरै मान्छेहरूलाई अथवा हाम्रा मान्छेहरूलाई कसरी यो नयाँ चिजहरू सुरुवात भएको बेलामा कसरी उहाँहरूलाई पनि सन्तुष्टि पार्ने अथवा कसरी मान्छेहरूलाई एक ढङ्गले चाहिँ उ गर्ने भन्ने कुरामा पनि भर पर्छ। त्यो हिसाबले पनि हो। तपाईँले अघि नै भन्नुभयो टुडीखेलमा कार्यक्रम गर्दै गर्दा सङ्घ संस्थासँग पैसा छैन होइन, चाहिँ त्यत्रो लाखौँ खर्च गर्नुपर्ने हुन्छ, साउन्ड सिस्टमदेखि लिएर त्यत्रो स्टेजहरूदेखि लिएर एउटा चाहिँ राष्ट्रिय लेभलको एउटा खालको चाहिँ मञ्च तयार गर्नुपर्ने हुन्छ।
म त सुन्छु, सुन्नुहोस् न, म त सुन्छु एउटा आयोजक कमिटी एकजना जसले त्यो होल प्रोग्राम बनाउनुहुन्छ उहाँले त उल्टो चाहिँ तपाईँको चाहिँ घेदुङलाई लगायत भनौँ सङ्घ संस्थाको कतिजना आबद्ध भएर चाहिँ तपाईँ टुँडिखेलमा चाहिँ लोछार मान्नुहुन्छ, उहाँलाई उल्टो पैसा दिनुहुन्छ, तपाईँलाई उल्टो चाहिँ फाइदा हुन्छ, तपाईँहरूलाई दिने होइन, उल्टो चाहिँ तपाईँहरूलाई पैसा तिरेर चाहिँ त्यहाँ कार्यक्रम आयोजना गर्नुहुन्छ अरे।
उल्टो पैसा चाहिँ यस्तो हो, तपाईँले त्यो कुरा चाहिँ के कुरा क्लियर हो भने लोसारमा चाहिँ हाम्रा संस्कार र संस्कृतिहरूलाई प्रवर्धनको निमित्त हामीले धेरै सङ्घ संस्थाहरू अथवा कोहीको किताब हुन्छ, कोहीको घोइलोहरू हुन्छ, कोहीको विभिन्न धार्मिक सांस्कृतिक हिसाबले हाम्रा समाजमा रहेका सबै चिजहरूलाई हामीले त्यहाँ ल्याउनु पर्ने हुन्छ।
त्यो के हो खास चाहिँ त्यो क्लियर गर्नुहोस् न।
त्यसको लागि हामीले स्टलहरूको निःशुल्क व्यवस्था गर्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा हामीले एक महिना अगाडि अथवा चाहिँ केही दिन अगाडिदेखि हामीले धेरै प्रचार प्रसारका कामहरू गर्नुपर्ने हुन्छ होइन। अनि हामीले आफ्नो तयारीहरू गर्नुपर्ने हुन्छ।
तपाईँले स्टल, मैले कुरा काटेँ, तपाईँले स्टलको कुरा गरिहाल्नु, मैले फेरि उठाइहालेँ यो कुरा। स्टल मैले जहाँसम्म थाहा छ तपाईँको लकडाउनभन्दा केही अगाडिको वर्षको लोछार कार्यक्रममा हो, 23,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ स्टल एउटाको चाहिँ प्राइस गरेको थियो। त्यसमा 13,000को रक्सी, 10,000को स्टल राखेको थियो। त्यसमा मैले विरोध गरेको थियो, मैले बोलेको थिएँ। त्यतिखेर नेपाल तामाङ घेदुङको व्यक्तिहरू सबैजना हुनुहुन्थ्यो, सांस्कृतिक सङ्घको हुनुहुन्थ्यो र बुद्धिजीवीहरू हाम्रो चाहिँ तामाङको बुद्धिजीवी सबैजना हुनुहुन्थ्यो। मैले त्यहाँ त्यो कुरा उठाएको थियो, किनभने तामाङलाई यसै त मतवाली भन्छन्, त्यो दर्जामा छन् र हामी टुँडिखेलमा रक्सी लिएर चाहिँ तपाईँको चाहिँ पुरा होइन लोछार मान्छौँ र त्यसमा पनि तपाईँको अटोमेटिकली किन्नै पर्ने चाहिँ 13,000को रक्सीको चाहिँ तपाईँको नियम बनाएको थियो कि त्यस कारणले फ्री त्यहाँ केही पनि छैन। मैले देखेको चाहिँ इभन तपाईँ टोइलेट जानलाई पनि त्यो चाहिँ व्यवस्थित गरे हुँदैन।
यस्तो छ।
अस्ति योभन्दा अगाडि हाम्रो चलचित्र सङ्घको अध्यक्षज्यूले पनि बोल्नुभयो 1,000 रुपियाँ लाग्छ अरे मिनिमम पनि दिनभरिको टोइलेट बस्नुको लागि। अब यो मैले भन्नु खोजेँ हामी कतातिर लाग्दैछौँ क्या?
यस्तो छ, त्यो चाहिँ के हेर्नुपर्ने हुन्छ भने हामी बाध्यात्मक स्थितिमा छौँ होइन। आनी छोयङले भन्नुभएको छ नि होइन, फुलको आँखाले हेऱ्यो भने त्यो फुलै देखिन्छ, हामीले काँडाको आँखाले हेऱ्यो भने त्यो काँडै देखिन्छ। त्यो कारणले हाम्रो अवस्थाहरू के छ भन्ने कुरा होइन, त्यहाँ चाहिँ बिसौँ लाखको चाहिँ खर्च हुन्छ। त्यो खर्च त अब यति बेला सङ्घ संस्थासँग पैसा छैन, त्यो निश्चय पनि त्यसलाई व्यवस्थित गर्नको निमित्त त्यो साउन्ड सिस्टमदेखि लिएर त्यसको लाइटिङदेखि लिएर त्यसको सुरक्षादेखि लिएर ती हाम्रा चाहिँ पुरै प्रचार प्रसारदेखि लिएर त्यसलाई सजी सजाउ गर्नेदेखि लिएर त्यसको र्याली झाँकीदेखि लिएर सबैलाई व्यवस्थित गर्नको निमित्त त हामीसँग चाहिँ आर्थिक चाहिन्छ,
तर र्याली झाँकीहरू त मलाई जहाँसम्म लाग्छ सबै सङ्घ संस्थाले आफ्नो पर्फर्म गर्छ जस्तो लाग्छ होइन?
होइन आर्थिक चाहिन्छ। त्यो आर्थिक प्रवर्धनको निमित्त चाहिँ हामीले अथवा त्यसलाई उ गर्नको निमित्त, फुलफिल गर्नको निमित्त एउटा व्यवस्थापन समिति हुन्छ।
जो जसले त्यो ब्यानर बोकेर आउँछ प्रत्येक संस्थाले होइन, त्यो संस्थाको आफ्नो कला संस्कार संस्था के के सम्बन्धीको उहाँको संस्था छ त्यो अनुसार त उहाँले त्यहाँ त तपाईँको झाँकी साथै आएको देख्छु त, त्यो त तपाईँको पेमेन्ट गर्नु पर्दैन होला मलाई जहाँसम्म लाग्छ।
हजुर, त्यसमा हामीले आर्थिक हिसाबले दिने भन्दा पनि हामीले गाडी व्यवस्था कम्तीमा आउने जानेसम्मको व्यवस्थाहरू हामीले गरिराखेका छौँ होइन। त्यहाँ 100-200 जनाभन्दा बढी चाहिँ स्वयंसेवकहरू खटिएका हुन्छन् होइन। उनीहरू पनि त्यत्तिकै चाहिँ गर्दैन, उनीहरूले पनि त्यो दिन एक छाक त अब खाजा खानुपर्ने हुन्छ होइन। त्यो कारणले पनि किनभने त्यहाँ लाखौँको रूपमा चाहिँ खर्च हुने भइसके पछाडि त्यो हामीले मात्र नगर्ने भएपछि त्यो व्यवस्थापन समिति जसले त्यसको व्यवस्थापनको जिम्मा लिएको हुन्छ हामीले उहाँहरूलाई दिएका हुन्छौँ। उहाँहरूले पनि आफ्नो व्यक्तिगत हिसाबले गोजीबाट त दिन सकिन्न होइन। त्यो कारणले पनि उहाँहरूले त्यसलाई कार्यक्रम स्पोन्सरको रूपमा अथवा कुनै पनि प्रायोजन गर्ने संस्थाहरू, प्रायोजक संस्थाहरूलाई खोज्ने क्रममा नेपालमा अहिले सबभन्दा बढी आर्थिक हिसाबले चाहिँ कुनै पनि जातिहरूको अथवा कुनै पनि भइराखेको चाहिँ सांस्कृतिक चाहिँ कार्यक्रमहरूमा बढी प्रायोजन गर्ने भनेकै नेपालमा अहिले चाहिँ यही रक्सीहरूले गरिराखेको स्थिति छ। त्यो बाध्यात्मक स्थितिमा हामीले त्यहाँ ल्याउनु परेको, त्यो कारणले पनि चाहिँ त्यसमा चाहिँ आम तामाङ जनसमुदायले त्यसलाई अन्यथा नलिदिनु हुनको निमित्त पनि हामी अनुरोध गर्छौँ। भोलि हाम्रा पहुँचले, हाम्रा आफ्ना बलबुत्ताले अथवा आर्थिक हिसाबले हामी चाहिँ कम्तीमा सम्पन्न भइसके पछाडि सङ्घ संस्थासँग त्यो खालको हैसियत राखिसके पछाडि हामीले कुनै पनि प्रायोजकहरूलाई, रक्सीहरूलाई अथवा कुनै पनि चिजहरूलाई हामीले त्यो अगाडि ल्याएर प्रचार गर्नुपर्ने दिन चाहिँ देखाउने छैनौँ। त्यो दिन चाहिँ नआओस् अथवा त्यो दिनसम्म हामी पुगौँ अथवा त्यसको लागि पनि आम तामाङ जनसमुदायहरूको सहयोगको चाहिँ लागि हामी अपिल गर्छौँ। सबैले बुझिदिनको निमित्त, सबैले त्यसलाई ठिक ढङ्गले नियाल दिन हुनको निमित्त पनि म तपाईँको यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु। हजुर,
टुँडिखेलमा एक किसिमको चाहिँ तपाईँ त्यो ठुल्ठुलो साउन्ड सिस्टम राखेर होइन, विभिन्न कलाकार बोलाएर त्यहाँ विभिन्न खर्च गराउनुभन्दा होइन, एक किसिमको चाहिँ एक दिनको लागि बरु आन्दोलनको हिसाबले अथवा त्यो मास देखाउनुको निमित्त बोलाएर एउटा शान्तिने कार्यक्रम मात्रै गरेर पनि त त्यो गर्न सकिन्थ्यो होला नि त। किन त्यहाँ गरेको खर्चले त विशेष गरी गाउँमा कुनै ठाउँमा गुम्बा अथवा कुनै ठाउँमा लोछारकै नाममा चाहिँ एउटा विधि, लोछार मान्ने विधि हुन्छ नि, ती विधिहरूलाई सिकाउनलाई होइन गाउँमा प्रचार प्रसार लिएर जानलाई अथवा त्यहाँ युज गर्न सक्थ्यो होला नि त्यो पैसा त।
मैले तपाईँलाई नितान्तै हिसाबले मैले अघि पनि भने, कुरा के हो त भन्दाखेरि हाम्रा पहुँचबाट प्राप्त भएका कुरा त्यो, किनकि हामीले लाखौँ खर्च गर्छौँ लगभग भन्ने हो भने त्यो चाहिँ त्यो एक दिनको कार्यक्रम साँच्चीकै त्यहाँ आउने चाहिँ अब मान्छेहरूले खाने र चाहिँ आउने जाने त्यो यातायात त्यसको चाहिँ त्यो सबै चिज हेर्दा करोड भनौँ न आज मान्छेहरूले त्यो आँकडा गरिरहेछ। त्यसको सबै चाहिँ कार्यक्रमको रूपरेखा हेर्दा त्यो खर्च हुन्छ नै। तर त्यसको निमित्त पनि मैले के चाहिँ हेर्छु भने त्यो सबै कार्यक्रमहरू तयार गर्दासम्मको अवस्थामा जसरी जुन जुन क्षेत्रबाट हामीले त्यो खर्चहरूलाई त्यहाँ हामीले त्यहाँ केन्द्रित गऱ्यौँ, सङ्कलन गऱ्यौँ, त्यो कुरा फेरि हामीले चाहिँ गर्दै गरेको त्यो कार्यक्रम चाहिँ तपाईँले भन्नुभयो त्यो हामीले गाउँमा अथवा कुनै पनि मठ मन्दिर, कुनै पनि विद्यालयहरू, कुनै पनि ठाउँमा हाम्रा दूरदराजमा रहेका तामाङ समुदायहरू अझै पनि यस्तो अवस्थामा छ होइन। आज बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थाका मान्छेहरू पनि छन् होइन। त्यहाँसम्म चाहिँ अझ गयो भने राम्रो हुन्थ्यो भन्ने यहाँको जुन खालको सकारात्मक जुन खालको उहरू छ एकदमै मन छुन्छ क्या, मुटुभित्र पस्छ। तर यस्तो परिस्थिति छ, हामी ती सबै चिज हुँदाहुँदै पनि यो राज्य सत्तासँग हाम्रो अधिकार प्राप्त गर्नको निमित्त पनि केन्द्रीकृत कार्यक्रम गर्नुपर्नेछ। केन्द्रीकृत कार्यक्रम गर्दै गर्दाखेरि 1 लाख 10,000 20,000 50,000 मान्छे होइन, लाखौँ मान्छेहरूको उपस्थितिमा फेरि सानोतिनो तयारी र सानोतिनो साउन्ड सिस्टम, सानोतिनो स्टेजले मात्र त्यहाँ पुग्ने अवस्थाहरू रहेनन्। फेरि यो कुरा पनि पक्का हो है। त्यो कारणले पनि चाहिँ त्यहाँ म अघि नै भने यो धेरै लामो समय जाँदैन यस्तो खालको तामझाम पूर्ण ढङ्गले ठुलो चाहिँ भट्किलो बनाएर होइन एकदमै खर्च गरेर यो अवस्था धेरै लामो समयसम्म लैजान हुँदैन। तर निश्चित समयसम्म ताकि जति बेलासम्म हामीले हाम्रा सबै चिजहरूलाई प्राप्त गर्न सक्दैनौँ र यो केही समयसम्म अगाडि बढ्छ, पक्कै पनि यहाँले उठाउनु भयो जस्तै यो कुरालाई हामीले छिट्टै निराकरण गर्नुपर्दछ। हामी फर्किने तयारीमा छौँ र त्यो तयारी चाहिँ राज्यको गतिविधि र राज्यले हामीलाई हेर्ने दृष्टिकोण र हामीलाई दिने चाहिँ जो अधिकारसँग चाहिँ सम्बन्धित चाहिँ कम्तीमा त्योसँग चाहिँ सम्बन्धित अथवा त्योसँग चाहिँ रहन्छ भनौँ न, त्यो अवस्थासम्म चाहिँ हामी यहाँ रहन्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको एकदमै यो सकारात्मक जो खालको सोच छ, यो सिङ्गो तामाङ समुदायले यो कुरा सुनिरहँदाखेरि सबैलाई लाग्ने यही हो।
यसपालिको लोसार चाहिँ कसो तपाईँहरूको? अब यसपालि चाहिँ संयुक्त रूपमा मनाउनुहुन्छ कि यसपालि पनि अब त्यही होइन, राष्ट्रिय तामाङ घेदुङ चाहिँ छुट्टै अनि नेपाल तामाङ घेदुङ छुट्टै, के छ त्यसमा?
कार्यक्रम चाहिँ अब लोसार फरक होइन, लोसार एउटै हो, तर कार्यक्रम संयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब लोसार संयुक्त हुनुपर्छ भन्ने हामी मान्यतामा छौँ। र फेरि पनि अब आफ्नो चाहिँ अरूको अस्तित्वलाई नस्वीकार्ने र अब हामी मात्र हो भन्ने खालको परिस्थिति भयो भने त्यो फरक हुने नहुने भन्ने कुरा चाहिँ म अहिले हो भन्न सक्दैन। अब हामीले लोसारको चाहिँ तामाङ घेदुङले अथवा अन्य कुनै सङ्घ संस्थाले पनि अहिलेसम्म छलफल र बैठकहरू नभइराखेको अवस्था, अब हामी एक दुई दिनमा नै अब हाम्रो चाहिँ संस्थाको चाहिँ हामी चाहिँ मिटिङ अथवा छलफल बस्दैछौँ। त्यस पछाडि हामीले अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले छलफल गर्नेछौँ है। त्यस पछाडि चाहिँ हामीले एकै ठाउँमा गर्ने हाम्रो चाहिँ हिजोदेखि अहिलेसम्म जो पछिल्लो चरणमा एउटा खालको चाहिँ ऊ बसेको छ, त्यसलाई हामीले चाहिँ निरन्तरता दिने राष्ट्रिय तामाङ घेदुङको तर्फबाट चाहिँ रहनेछ, हाम्रो जोड त्यहाँ रहनेछ। त्यो परिस्थितिले के जनाउँछ भन्ने कुरा हो।
भनेपछि यसपालि चाहिँ संयुक्त रूपमा लोसार मान्ने चाहिँ सोचमा राख्नु भएको छ।
यसपालि मात्र होइन, निरन्तर रूपमा तामाङहरूले एकै ठाउँमा बसेर मान्नुपर्छ भन्ने चाहिँ मान्यता हामी राख्दछौँ।
यो लोसार पनि दुई किसिमले मनाउनुहुन्छ कि कोही अब सरकारले सङ्घ संस्थाले होइन धेरैले चाहिँ तपाईँको चाहिँ सोनाम लोसार मान्दै आइरहेको छ होइन, त्यसलाई राज्यले पनि एक किसिमको वान डेको लागि चाहिँ होइन तपाईँको चाहिँ बिदा पनि दिएको अवस्था छ। तर अहिले धेरै तामाङहरू तपाईँ ग्याल्बो लोसार मान्ने पनि छन् क्या,
हजुर,
यसले के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब कसले कुन चिजलाई कसरी अनुसरण गरेको छ भन्ने कुरामा भर पर्छ है। मेरो आफ्नो धरातल के हो, प्रवीण तामाङ के हो, प्रवीण तामाङ जन्मदा के भएर जन्म्यो, म कसको कोखमा जन्मेँ, त्यस पछाडि म कहाँ हुर्केँ र त्यस पछाडि मैले त्यो भित्रबाट के बिहोर्दै आएँ र मेरो अन्त कहाँ भएर कहाँ गएर हुन्छ र मेरो अन्त हुने बेलामा सम्म मेरो आफ्नो संस्कार र संस्कृति कहाँ छ। किनकि त्यसो भनिरहँदाखेरि म आफू तामाङ भएर जन्मेँ, तामाङ भएरै मर्ने हो। तर त्यो बिचमा हाम्रा क्रियाकलापहरू, हामीले गर्ने हाम्रा कामहरू, हामीले गर्ने हरेक खालका हाम्रा सबै चिजहरू के हुनु पर्यो, तामाङ हुनु पर्यो नि त है। त्यसको मतलब फेरि उहाँहरू चाहिँ ग्याल्बो मान्ने बित्तिकै तामाङ होइन भन्न खोजेको होइन, होइन। अब हामीले लोसारहरू कहाँ कहाँबाट कसरी आए है, नेपालमै लोसारहरूको चाहिँ मूल्य र मान्यताहरू स्थापित गर्ने बेलामा के के भए होइन भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा हो। त्यो कारणले म उहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा मात्र होइन, विश्वभरि रूपमा सबभन्दा बढी सबैले मान्ने र नेपालमा पनि तामाङहरूले हिजोदेखि मान्दै आएको जो लोसार, सोनाम लोसार, जसले माघ महिनामा नै हाम्रो लो फेसी गर्छ होइन, त्यो कारणले गर्दाखेरि त्यसलाई तपाईँहरूले अनुसरण गरिदिनु हुनको निमित्त अनुरोध गर्छु। र यदि उहाँहरूलाई ग्याल्बो नै ठिक हुन्छ भने त अब हामीले भन्नु के छ र, पछिल्लो चरणमा पछिल्लो चरणमा धार्मिक हिसाबले यो चाहिँ तामाङ जनसमुदाय भन्दा पनि धार्मिक हिसाबले धार्मिक गुरुहरूले उठाएको कुराहरू हो।
स्वतन्त्र रूपमा छन् होइन।
किनकि जब तामाङहरू पनि केही तामाङहरू चाहिँ धार्मिक हिसाबले चाहिँ बौद्ध शिक्षा लिनको निमित्त चाहिँ इन्डिया जाने गर्छ, त्यहाँनिर जब चाहिँ गुम्बाहरूमा पढ्ने गर्छन्, त्यो गुम्बाबाट उहाँहरू चाहिँ अप्रेरित भएर त्यहाँबाट उहाँहरूले लिएको त्यहाँ जहाँ जुन सम्प्रदायको अथवा जुन समुदायले त्यो गुम्बाको नेतृत्व गरिराखेको छ त्यहाँ उहाँहरूलाई त्यही ढङ्गले चाहिँ बनाएर अथवा त्यहाँ उहाँहरू त्यही शिक्षाबाट आएको कारणले गर्दाखेरि उहाँहरूले यति बेला ग्याल्बो लोसारलाई नेपालमा पनि केही केही गुम्बाहरूमा केही केही तामाङहरू उपस्थित भएर मनाउने गर्छौँ। हामीले त्यसलाई पनि अन्यथा रूपमा हामीले लिइराखेका छैनौँ।
कतिपय मैले यसो सुन्छु क्या बाहिर, हामी जन्मिँदाखेरि लामै चाहिन्छ, जब हामी मर्छौँ लामै चाहिन्छ भन्छ कि।
हजुर
जन्मिँदाखेरि किन चाहियो त भने तपाईँ नाउरण गर्नु, शुद्धत्व गर्नुको लागि होइन, उसको नाउरण गर्नुको निमित्त लामाले नाम राखिन्छ, लामाको छोइले विश्वास गरेर गर्छन्।
हजुर हजुर
दोस्रो कुरा, हामी मानव जब हामी बित्छौँ हाम्रो अन्तिम संस्कार गर्नको निमित्त लामाले चाहिँ अब थार्सी गर्ने हुन्छ नि तामाङ भाषाबाट होइन, थार्सी गर्नको लागि चाहिँ अब न उहाँलाई चाहिँ अब बिदाई गर्नुको लागि पूजापाठ गर्नको लागि लामाकै छोइबाट गर्छन्, लामालाई विश्वास गर्छन् भन्छ।
हो, धार्मिक हजुर।
तर त्यही लामाहरूले चाहिँ तपाईँको चाहिँ ग्याल्बो लोसार हाम्रो हो भन्दाखेरि त्यसलाई एक्सेप्ट गर्न नसक्ने कारण किन उहाँले त छोएको हिसाबले बोले भन्ने पनि कतिपय छन् कि, कतिपय यो कुरा पनि उठाउँछन् कि। त्यसै मैले धेरै साथीहरूले भने यो कुरा उठाइदिन्न भनेर धेरै साथीहरू पनि थियो, त्यस कारण म तपाईँलाई उठाउँदैछु। अब यो लामा छोइलाई नपत्याउने अनि यताबाट फेरि सङ्घ संस्था एक किसिमको चाहिँ आन्दोलनको हिसाबले चाहिँ तपाईँको चाहिँ राजनीतिकरण त्यहाँ दुई काहीँ काहीँ फ्याक्ट देखेन भने।
लामाको छोरीलाई पत्याउने नपत्याउने भन्ने कुरो होइन।
लोसारको यो सरकारबाट बिदा प्राप्त गर्नको निमित्त सरकारले आधिकारिक हिसाबले सार्वजनिक बिदा प्रदान गर्दै गर्दा त्योभन्दा अगाडि नेपालमा रहेका थुप्रै धार्मिक गुरुहरू, बौद्ध धार्मिक गुरुहरूसँग रहेर छलफल गरेर बहस गरेर कुन लोसारलाई हाम्रो चाहिँ मान्यतामा राख्ने, कुन लोसार मान्ने भन्ने कुराहरू सबै चिज क्लियर गरेर मानिएका कुराहरू है। तपाईँको विगतमा यो लोसारको विधाहरू मिलाउने बेलामा त्यो बेलामा शेर्पा, ह्योल्मो, तामाङ जति पनि चाहिँ यो लोसार मान्ने, लोसार परम्परालाई चाहिँ अँगाल्ने सबै चाहिँ क्षेत्रका धार्मिक गुरुहरू राखेर चाहिँ लोसार मानेको। जति बेला हाम्रा कमल गुरुहरू हुनुहुन्थ्यो होइन, जति बेला चाहिँ तपाईँको पासाङ शेर्पाहरू हुनुहुन्थ्यो होइन होइन, अनि त्योभन्दा अगाडि त उहाँहरूले पनि त्यो विदा गर्ने बेलामा त उहाँहरूले सोनाम लोसार चाहिँ त्योभन्दा अगाडि सोनाम लोसार मान्नुभएको हो नि त, उहाँहरूले पछिल्लो चरणमा मान्नुभएको हो क्या चाहिँ ग्याल्बो लोसार।
कमल गुरुले त उहाँले त लोसार ग्याल्बो नै मनाएर बित्नुभयो उहाँ त।
त्यो कारणले गर्दाखेरि कहाँबाट के कुराबाट कसरी प्रेरित भयो, कसरी परिचालित भयो भन्ने कुरा चाहिँ अब त्यो हामीले भन्न सकिँदैन, हामीले त्यहाँसम्म पुगेनौँ होइन। त्यो कारणले पनि के हो त भन्दाखेरि त्यो लोसारको विधा लिने बेलामा लोसारको तिथिमिति तोक्ने कुराहरूमा पनि पहिला बौद्ध धार्मिक गुरुहरू शेर्पाको, ह्योल्मोको, तामाङको सबै बसेर क्लियर गरेर नेपालको पञ्चाङ्ग समिति छ, जो नेपालको एउटा चाहिँ यो चाहिँ विधाहरू अथवा क्यालेन्डर बनाउने विभाग छ राज्यको, त्योसँग बसेर सबै चिज बसेर क्लियर गरेको हो नि त होइन। त्यो बेला सबै चिज ठिक हुने, फेरि पछिल्लो चरणमा गएर चाहिँ फेरि होइन भन्दै फेरि चाहिँ ग्याल्बो पनि हो भनेर सँगसँगै ल्याउने, यसका पछाडिका कारणहरू, यसका पछाडिका स्वार्थहरू, यसका पछाडि लुकेका कुराहरू के के हुन् त्यो चाहिँ अब बिस्तारै चाहिँ आम जनसमुदायले गर्न सकिन्छ होइन। पछिल्लो चरणमा चाहिँ नेपाल बौद्ध महासङ्घ भनेर आयो हाम्रो चाहिँ निमा घिसेहरूको होइन, चाहिँ तपाईँको उहाँहरूले भयङ्कर चाहिँ टुँडिखेलतिर भयङ्कर ठाउँहरूमा कार्यक्रम गर्नुभयो। फेरि पछिल्लो चरणमा उहाँहरूले फेरि त्यस्ता खालका चाहिँ सार्वजनिक हिसाबले आम मान्छेहरू भेला गरेर कार्यक्रमहरू गर्ने कुराहरू छोड्दै गइराख्नु भएको छ। त्यो कारणहरू के हो, कसो हो, त्यो चाहिँ बिस्तारै बिस्तारै यी सबै चिज सत्य तथ्य कुरो बिस्तारै आउँछ। त्यो छेउमा त्यो ग्रन्थमा तपाईँ भन्नुहोस् न, तामाङ मासिन्ने जाति हिजो राज्यको एउटा तहबाट तामाङका सबै चिजहरूलाई जलाएको, खरानी बनाएको तपाईँसँग के छ? हाम्रा ऊहरू कहाँ छन्? कहीँ छैन। अब यसलाई फेरि पुनर्लेखन गर्नुपर्नेछ। हामीसँग कुनै चाहिँ हाम्रा दस्तावेजहरू सबै खरानी बनाइसकेको छ। यो कुरा, यो पीडाको बिचबाट अगाडि बढ्दै गर्दा हो र हाम्रा लिपिका कुराहरू उठिराखेका छन् होइन। हाम्रा चाहिँ हरेक चाहिँ धर्मका कुराहरू, संस्कार संस्कृतिका कुराहरू, तामाङका कुरा, बोन्बोका कुरा होइन, लामाका कुराहरू उठिराखेको छ। अब यसलाई हामीले बिस्तारै अब हिजोदेखि अहिलेसम्म आउँदाखेरि हामीसँग भएका प्रमाणहरू हामीले कसरी जोड्ने, हाम्रो हिजो त्यो परम्परादेखि त्यो जगेर्ना गर्दै आइराखेको हाम्रा देशभित्र रहेका कहाँ कहाँ को कोले कसरी चाहिँ यसलाई जगेर्ना गरेको रहेछ त्यो कुराहरू खोज्दै फेरि पनि हामीले हाम्रो इतिहासलाई पुनर्लेखन गर्नुपर्ने स्थितिहरू छ। त्यो हिसाबले पनि हाम्रा धेरै कुराहरू गर्दै गर्दा गरेर लैजाने क्रममा केही चिजहरू नमिल्न सक्छ, केही चिजहरू तलमाथि हुनसक्छ। यसलाई बिस्तारै हामीले चोसोमोसोहरू मिलाउँदै लैजानुपर्छ। यो जिम्मेवारी वास्तविक अर्थमा तपाईँ हामी सबै तामाङ समुदायको, कुनै पनि संस्थाको नेतृत्व र संस्थाभन्दा बाहेकको पनि यो समाजलाई सबै चिजहरू गर्ने भनेको तपाईँ हामी सबैको हो भन्ने मलाई लाग्छ।
पछिल्लो समयमा तामाङहरू 21औँ शताब्दीबाट अब 22औँ शताब्दीमा प्रवेश गरेको हो, किनभने हाम्रो यो तामाङ ड्रेसहरू लिएर पनि छ नि धेरैले टिप्पणी गर्न थालेका छन् कि अब तामाङहरूको गोइलो पनि एउटा एक किसिमको चाहिँ मोडिफाई हुँदै आइसक्यो। यसलाई चाहिँ सङ्घ संस्थाले ध्यान दिएन, कमसेकम एक दुईवटा आवाज त उठ्नुपर्ने भन्ने एक किसिमको चाहिँ बजारमा कता यता सुन्छौँ होइन। कतिपय कुरामा विवाद पनि आइसकेको कुराहरू पनि छन् होइन। होला भौगोलिक अनुसारले फरक होला, म मान्छु, नुवाकोट, धादिङ, रसुवा, काभ्रे, सिन्धुली होइन, होला त्यो आफ्नो ठाउँमा होला।
हजुर,
र पनि अलिक पछिल्लो समयमा अलिकति मोडर्नाइजलाई अलिक बढी प्राथमिकता दिएर आउँदै गर्दा पनि यो सङ्घ संस्थाहरू सबै मौन बस्नुको कारण किन?
यस्तो छ। अब कतिपय चिजहरू हामीले बाहिर बोलेर भन्दा पनि आन्तरिक हिसाबले हामीले सल्लाह सुझावहरू दिने हो, सच्याउन खोज्ने हो, मिलाउन खोज्ने हो होइन। आज यो मिडियामा आएर अथवा सार्वजनिक हिसाबले गाली गरेर कोही कसैलाई भनेर कोही कसैलाई खबरदारी गरेर मात्र कुनै चिज सुध्रिन्छ र सचिन्छ भन्ने कुरा होइन है। त्यो कारण हामी यस्तो जात हो, कैयौँ चिजहरू हामीले चाहिँ तपाईँको मूर्खलाई विद्वान बनाउने होइन। अब हामी तपाईँको चाहिँ बिखलाई अमृत बनाउने हामी यस्तो मूल्य मान्यतामा आधारित रहेको धर्म संस्कार संस्कृतिबाट हुर्किएको कारणले गर्दाखेरि जो पछिल्लो चरणमा पश्चिमाहरूको प्रवेश नेपालमा जसरी एकदम तीव्र गतिमा आयो, त्यो भित्र तामाङहरू पनि अछुत रहन सकेन। त्यो नितान्तै हिसाबले अहिलेको यो युगमा तामाङ युवा तामाङ युवतीहरूले त्यसलाई मोडिफाई गर्ने नाममा हाम्रा संस्कार संस्कृति र हाम्रा आफ्ना चिजहरू पनि केही चिजहरू बिग्रेका छन्, केही चिजहरू बिगार्न खोजेका छन्, केही चिजहरू त्यसलाई तोडमोड गरिएको छ। यसलाई चाहिँ सच्याएर लैजानुपर्छ, सच्याउनुपर्छ भन्ने कुरा नै हो। तथाकथित रूपमा फेरि कतिपय चिजहरू जसले फेरि यसको संरक्षण र समर्थन र प्रवर्धनको निमित्त लागेको छ, जो व्यक्तिहरू आफैले पनि केही चिजहरू त्यसो गरिरहँदाखेरि समाजमा अहिले पछिल्लो चरणमा कुरा उठाइराखेको अथवा उठिराखेको, विरोध भइराखेको परिस्थितिहरू छ। त्यसलाई हामीले बिस्तारै मिलाउँदै जानुपर्छ। यो नितान्तै पनि हामीले राम्रो चिज गर्दै गर्दा केही नराम्रो चिजहरू आउँछ, यसलाई हामीले एकदमै ठुलो लिएर यसलाई अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्दछ।
अहिले तत्कालको एउटा समसामयिक विषय रामबहादुर बमजन, लिटिल बुद्ध भनेर जसलाई चिनिन्छ होइन, अब उहाँलाई एउटा जघन्य अपराध जस्तो एउटा केसमा बलात्कार जस्तो होइन मारियो भन्ने किसिमको यति विवाद कुरा गरेर उहाँलाई चाहिँ अहिले तत्काल हिरासतमा लिएको अवस्था छ।
हजुर हजुर हजुर
यसमा सर्व देख्छु कि मैले हाम्रो तामाङ समुदायभित्रका सङ्घ संस्थाका कतिपय जिम्मेवार साथीहरू अथवा जिम्मेवार व्यक्तित्वहरूले चाहिँ यसमा मौन छ, यसको अर्थ के हो?
हजुर। यस्तो मौन छ भन्दा पनि हामी नजिक रहेर यसको चाहिँ के हो भन्ने कुरोहरू हामीले सोचबुझ गरिराखेका छौँ। यसको मतलब कुनै पनि सङ्घ संस्थाहरूले यसको विषयमा बोलेनन्, राष्ट्रिय तामाङ घेदोङ किन चुप लाएर बस्यो होइन, तपाईँ यो भित्रको नेतृत्व किन चुपचाप छ भन्ने कुरा होइन। कुनै पनि विषयवस्तुहरू उठिसके पछाडि त्यो विषयको नजिक पुगेर त्यसको राम्रोसँग अध्ययन नगरिकन त्यो विषयलाई बोल्ने अधिकार कोहीसँग पनि हुँदैन र मसँग पनि छैन होइन। त्यही कारणले पनि हामी यसको अध्ययनको क्रममा छौँ होइन, यसको हामीले नजिकबाट सुझबुझको क्रममा छौँ। नितान्तै हिसाबले यदि कोही कसैको उक्सावटमा, यदि कोही कसैको ग्रान्ड डिजाइनमा यदि चाहिँ रामबहादुर बमजन अथवा यदि विश्वव्यापी रूपमा परिचित, विश्वव्यापी रूपमा चिनिएका र एउटा खालको ढङ्गले आफूलाई वर्षौँसम्म एक ढङ्गले एउटा ध्यानमा रहेर एउटा साबित गरिसकेको भनेर आइसकेको अवस्थामा पनि जो पछिल्लो चरणमा एउटा नितान्तै हिजो एउटा जुन खालको चाहिँ उहाँलाई चाहिँ पुरै अपराधी बनाएर जुन खालको चाहिँ पक्राउ गरिएको छ होइन, त्यो प्रति हामी निस्तब्ध छौँ। हामी त्यसलाई चाहिँ अध्ययन गरिराखेका छौँ। अब कहीँ कतैबाट षड्यन्त्रपूर्ण ढङ्गले त्यसरी गरिएको हो भने त्योप्रति हामी खबरदारी गर्नेछौँ, हाम्रो खबरदारी रहनेछ, त्यसको विरुद्धमा हामी अगाडि बढ्नेछौँ। यदि होइन भन्यो भने चाहिँ वास्तविक अर्थमा राम्रोसँग राज्यले नै विगत जति बेला उहाँले ध्यान प्राप्त गरिसके पछाडि एउटा परिस्थिति बनेको थियो अन्तर्राष्ट्रिय लेभलमा होइन, उहाँलाई राम्रोसँग राज्य आफैले संरक्षण गरेको भए यो देशलाई धेरै ठुलो चाहिँ फाइदा हुन्थ्यो अथवा यो देशको निमित्त धेरै ठुलो हितमा थियो। तपाईँ हामी अहिले भन्न सक्छौँ परम पूजनीय चाहिँ दलाई लामा हामी धार्मिक हिसाबले भन्दाखेरि आज इन्डियामा हुनुहुन्छ होइन, जसलाई इन्डियाले चाहिँ संरक्षण गरिराखेको छ।
हो।
त्यहाँ लाखौँको सङ्ख्यामा विश्वभरिबाट चाहिँ भक्तजनहरू गइराखेको छ, त्यसले फाइदा त इन्डियालाई गरिराखेको छ त होइन। आखिर नेपालमै भएको चाहिँ रामबहादुर बमजनलाई पनि राज्यले एउटा ढङ्गले संरक्षण गर्न सकेको भए राष्ट्रलाई पनि त फाइदा हुन्थ्यो नि त। कुनै पनि धर्म, कुनै पनि जाति विशेषले नजिक हुँदैन भन्ने कुरा हो। राज्यको धर्म हुँदैन है, राज्यसँग कुनै जाति हुँदैन, सिङ्गो देश हुन्छ, सिङ्गो त्यहाँको जनता हुन्छ, सिङ्गो त्यहाँको नागरिक हुन्छ। त्यही कारणले पनि अब अहिलेको पछिल्लो चरणमा जुन खालको भर्खरै हिजो मात्र एउटा जुन खालको घटनाको कुरा हामी गरिराखेका छौँ, बजार यति बेला पुरै चर्चाको विषय बनेको छ। पुरै अहिले बेला विभिन्न मिडियाहरू देश विदेशमा पुरै चाहिँ तातिराखेको अवस्था, सामाजिक सञ्जालहरू भरिएको अवस्था छ। त्यो क्रममा पनि जो खालको आदित्य दाहाल भन्ने जो होइन, दाहालकै कारण जो चाहिँ केपी ओली प्रधानमन्त्री भएकै बेलामा होइन 1 करोडभन्दा बढी उहाँलाई चाहिँ दिएर उहाँलाई चाहिँ राख्ने व्यवस्थादेखि लिएर सबै गरेको थियो, त्यसले राष्ट्रलाई के फाइदा गर्यो त होइन?
हो। बालक।
आज कहाँ हुनुहुन्छ उहाँ, आज कहाँ बसेको छ र त्यसले राज्यलाई के घाटा भएन र? त्यो हेर्दाखेरि आज एउटा तामाङको छोरो होइन रामबहादुर बमजन, जसलाई त विश्वले स्वीकारेको थियो त, विश्वले चाहिँ हेरेको थियो त होइन, त्यत्रो चाहिँ ठुल्ठुला मिडियाहरू आएर चाहिँ त्यसलाई निगरानीमा राखेर उहाँका सबै चिजहरू चाहिँ प्रमाणित गरिसकेर त्यो मिडियाहरू पनि चाहिँ आखिरमा केही नदेखेपछि उहाँको त्यस्ता खालका चिजहरू गतिविधिहरू नदेखे पछाडि फर्किनु भएको हो। त्यही कारणले पनि हामी के गर्छौँ भने यहाँ चाहिँ जातीय हिसाबले राज्यले विभेद गर्न हुँदैन र त्यस्तो खालको विभेद यो केसमा अथवा यो घटनामा कतै लुकेको छ भने त्यो चाहिँ फेरि चाहिँ तामाङ समुदायको निमित्त, सङ्घ संस्थाको निमित्त र यहाँका बौद्ध मार्गीहरूको निमित्त सह्य हुनेवाला छैन। त्यो कुरा सरकारले राम्रोसँग चाहिँ बुझ्नु पर्दछ भन्ने कुरा हो, हैन। यदि तामाङ भएकै कारणले, तामाङको कुलमा जन्मेकै कारणले मात्र षड्यन्त्रपूर्ण ढङ्गले भोलि यो देशको राज्य सत्ता कोसँग आश्रित छ, यो देशको राज्य सत्ता कसको पहुँचमा छ, यो देशको राज्य सत्ता कसले नेतृत्व गरिराखेको छ भन्ने कुरा त तपाईँ हामीलाई प्रष्टै थाहा छ, हैन। त्योभन्दा माथि नउठिकन हिजोकै एकलवादी चाहिँ सोचले, एकात्मक दृष्टिकोणले मात्र हेरेर यो राज्य सत्ताको संरचनाभित्र रहेका एउटा क्षेत्रले आज रामबहादुर बमजनलाई यदि त्यसरी चाहिँ एउटा अन्यायपूर्ण ढङ्गले कहीँ कतै षड्यन्त्रपूर्ण ढङ्गले यो गिरफ्तारी हो भने त्यसको निमित्त हामी केही समय पछाडि यसको विषयमा हामी संस्थागत हिसाबले, समुदायको हिसाबले, धार्मिक हिसाबले, व्यक्तिगत हिसाबले कस्तो खालको चाहिँ हाम्रो आफ्नो परिस्थिति सिर्जना गर्नुपर्ने हो, त्यो परिस्थिति सिर्जना गर्छौँ।
एउटा बिछु जस्तो व्यक्तिको साथबाट तपाईँ चाहिँ करोडौँ पैसा होइन, लाखौँ तपाईँको चाहिँ अब भनौँ न लगभग 30 लाख बराबरको चाहिँ तपाईँको चाहिँ विदेशी विभिन्न राष्ट्रको चाहिँ मुद्राहरू भेट्नु, एउटा व्यक्तिले तपाईँ 14-15 वटासम्म चाहिँ मोबाइलहरू राख्नु होइन, तपाईँ चाहिँ 20 वटाभन्दा बढी कति थानभन्दा माथि तपाईँको चाहिँ अब पेन ड्राइभहरू, ल्यापटपहरू होइन, विभिन्न किसिमको भेट्दाखेरि एउटा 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 जोगी भनौँ न, एक किसिम मैले बुझ्ने भाषामा भनौँ जोगी, एउटा चाहिँ एउटा भिक्षुलाई चाहिँ ती कुराको आवश्यक हुन्छ त।
होइन, यो कुरा त के हो भने त हामीले के कुरा बुझ्नु जरुरी छ भने हामीले मान्छौँ के रामबहादुर बमजन एउटा सामान्य एउटा जनता मात्र हुन् त, सामान्य एउटा तामाङको छोरा मात्र हुन् त, होइन। उसले चलाउने मोबाइलहरू भने नि तपाईँको धेरै हुनसक्छ, होइन। त्यहाँ फोन चाहिँ अब इन्टरनेसनल लेभलको चाहिँ कुराकानी गर्नुपर्ने हुनसक्छ। अब पेन ड्राइभभित्र उहाँ 6 वर्ष त उहाँले ध्यान मात्र बस्नुभएको छ, उहाँको यत्रो लामो चाहिँ एउटा यात्रा छ। त्यो बेलामा सबै चिजहरू एउटै ठाउँमा नअटेको हुनसक्छ। अब प्राविधिक साल भोलि त्यो चिजहरू चाहिँ हराएर हुनसक्छ भने उहाँले कपी गरेर हरेक चिजहरूलाई चाहिँ उहाँले चाहिँ लिपिबद्ध गर्नको निमित्त, बचाउनको निमित्त उहाँले त्यो राखेको पनि हुनसक्छ, होइन। अब उहाँले पैसा भन्नुभयो के चाहिँ अब त्यो त एउटा धार्मिक कुरोको हिसाबले देश विदेशमा यहाँ मात्र होइन नि, विश्वका धेरै चाहिँ इतिहासहरू हेर्ने हो भने धार्मिक गुरुहरूलाई धेरै मान्छेले आस्थाका हिसाबले चाहिँ दान गर्ने कुराहरू हुन्छ नि त, होइन।
3 करोडभन्दा माथि
के रामबहादुर बमजन त्यसो भए त भ्रष्टाचार हो त? कुन अभियोगमा रामबहादुर योन्जनलाई कुन अभियोगमा मुद्दा लागेको थियो? भ्रष्टाचारको अथवा आर्थिक अपचलन गरेको मुद्दा त होइन नि त, होइन। उसँग रहेको अथवा धार्मिक गुरु एउटा तपाईँले हामीले हेर्दाखेरि सामान्य चाहिँ एउटा धार्मिक गुरुसँग त्यत्रो पैसा हुन्छ र भन्दाखेरि आज पशुपतिमा दिनका दिन कति जम्मा हुन्छ? तपाईँले आस्थाकै हिसाबले तपाईँले मान्नुहुन्छ, तपाईँले केही दान गर्नुहुन्छ कि उहाँले नलिने, त्यो हुनसक्छ। हाम्रो चाहिँ बाहिर अहिलेसम्म हामीले हेर्दाखेरि है, तर भोलि त्यो भित्र गएर अन्तर चाहिँ भित्रसम्म जाँदाखेरि के भेटिन्छ थाहा छैन, होइन।
अन्त अब अनुसन्धान त भइरहेछ, राज्यलाई सहयोग त गर्नु परिहाल्छ नै होइन, त्यो कुरामा त
हो, त्यो कुरामा त हामी त्यही भएर पनि अहिले हामीले बाहिर अरू तपाईँले देख्नुभयो नि, हो, केही समय अगाडि धार्मिक हिसाबले चाहिँ तपाईँले देख्नुभयो धरानमा उठेका कुराहरू, होइन, यहाँ अहिले चाहिँ प्रदेशका नामकरण विषयमा उठेका कुराहरू अहिले देख्नुभयो नि त।
टिप्पणी गर्नुभन्दा होइन।
यदि हिजो यदि तामाङको चाहिँ छोरा मात्र नभइदिएको भए कुनै पनि साधु सन्त र यो देशको कुनै पनि एउटा चाहिँ त्यस्तो खालको एउटा चाहिँ कोखमा जन्मेर उहाँ पुजारीको रूपमा भएर यसो गरेको भए यहाँ कति आन्दोलन हुन्थ्यो होला, कति खुकुरीहरू देखाउँथ्यो होला, कति यहाँ तोडफोडहरू हुन्थ्यो होला। त्यो कुरा त हामी आकलन गर्न सक्छौँ नि। के रामबहादुर बमजनको चाहिँ भक्तहरू अथवा उहाँका अनुयायीहरू अथवा उहाँका चेलाहरू थिएनन् र त्यत्रो मान्छेहरू त्यहाँ पुगेका छन् त। कसैले नाराबाजी गरेर, कसैले त्यहाँ कुनै आवाजहरू उठाएन, होइन। किनकि त्यो कुरा भनेकै राज्यलाई कुनै पनि चिजहरू सत्य तथ्य रूपमा त्यसलाई चाहिँ हेर्ने एउटा वातावरण बनाउनुपर्छ, हामीले असहयोग गर्नुहुन्न भनेर हो। यदि त्यसो भन्दै गर्दा त्यसरी बसिरहँदाखेरि अथवा सङ्घ संस्थाहरू नबोलिरहँदाखेरि कुनै पनि षड्यन्त्रमूलक ढङ्गले यो घटना घटाएको हो अथवा यो प्रक्रियामा अगाडि बढेको हो भने राज्यलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने तामाङ सहन पनि सक्छ र फेरि तामाङले विद्रोह गर्न पनि जान्छ भन्ने कुराको चाहिँ हेक्का रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
तर एउटा कुरा चाहिँ सरसर्ती चाहिँ के चाहिँ देखिन्छ भने तामाङ समुदायले विशेष गरेर यो बौद्ध मार्गीहरूले चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ राज्यलाई चाहिँ एउटा सहयोग गरेको चाहिँ देखिन्छ, किनभने अहिलेसम्म कुनै पनि त्यस्तो विवाद किसिमको चाहिँ कहीँ केही उठेको पनि छैन। जस्तै तपाईँहरू जस्तो एउटा संस्थाको महासचिव जस्तो कुनै पनि घेदुङ जस्तो अथवा जुन धेरै सङ्घ संस्था छ उहाँहरूले कुनै पनि त्यस्तो नेगेटिभ अथवा पोजिटिभली उहाँले के कुरा नउठाइरहनु भयो, त्यसको अर्थ के बुझिन्छ भने राज्यले सहयोग गरिरहेको छन्। तर कतिपयले बोलि पनि सक्नु भएको छ होइन, कतिपय भिक्षुहरूले पनि बोलिसक्नु भएको छ, उहाँले भनिरहनु भएको छ यदि गलत गरेको छ भने त्यो भिक्षु भनेर अथवा कोही पनि एउटा जोगी भन्दैमा अथवा एउटा चाहिँ गेरु वस्त्र लाउँदैमा चाहिँ उहाँलाई छुट पाउनुपर्छ भन्ने कुरा होइन भन्ने कुरा जुन स्पष्ट बाहिर आएको छ, यो अत्यन्तै सकारात्मक देख्छु म।
छुट हुनुपर्छ भन्ने छैन, होइन।
विशेष गरेर तपाईँहरू जस्तो एउटा संस्था, एउटा सिङ्गो समुदायले जो लिड गरिरहनु भएको छ, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँले यति मिठो तालले तपाईँले सबै कुरालाई विश्लेषण गरिदिनु भयो अनि तपाईँ विशेष गरेर आइदिनु भयो, विशेष गरेर मेरो निम्तलाई स्वीकारेर तपाईँ आइदिनु भयो, त्यसको लागि चाहिँ यो मेन्दोला फोलेको परिवारको तर्फबाट तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, म
अनि लोछारको धेरै धेरै शुभकामना। पक्कै यसपालि लोछार टुँडिखेलमै हुने होला, त्यहाँ नाचगान गर्नलाई तपाईँको सबै रेडी भइसक्यो होला होइन?
टुँडिखेलमा मात्र होइन, देशभरि हुन्छ, विश्वभरि हुन्छ लोसार।
ल तपाईँलाई लोछारको ज्याबटानमा शुभकामना। हस्, thank you so मच.
हजुर, धन्यवाद तपाईँलाई पनि। तपाईँले मेन्दोला फोलेसम्म बोलाएर हामीलाई एकदमै माया गरेर हाम्रा संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले हाम्रा कुराहरू राख्ने अथवा पस्कने एउटा जुन खालको वातावरण दिनुभयो, यो मेन्दोला फोलेको सब परिवारलाई हृदयदेखि नै राष्ट्रिय तामाङ घेदोङको तर्फबाट आभार प्रकट गर्दछु। र साथै अब आउँदै गरेको सोनाम लोसारको आम चाहिँ देशभित्र बाहिर र सबै आम नेपाली चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू र यहाँहरू सबैलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। लासो फ्याफुला।
Sharlo nubjan thamsi tiba।